ल हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी फेरि पुरानो जक्सन दोबिलामा जुनियर र काले है मनाङ हराएको के अरे कता हराएको मान्छे रे काले।
आज मलाई त के भन्छ, अब भेटिन्न होला, 3-4 महिनापछि आउँछु, बाइक र आइफोन हान्छु, त्यतिखेर जानुपर्छ कन्टेन्ट बनाउनु आउनु लाग्यो रे, पछि त फोन हान्ने।
जुनियर चाहिँ माथि गएको थियो, माथि धेरै हिउँ परेर अहिले फेरि बाढी पहिरो धेरै गइरहेको, त्यही भएर हिउँ परेर जुने चाहिँ ब्याक भएर फेरि हामीसँग फेरि एक दुई टुर मजाले हान्ने भनेर आएको छ के रमाउँदै, ए केटा हो टुर हान्न आयो भन्दै आएको के। आउन त अब के गर्छ जुनेले, जाने होला नि टुर अहिले चाहिँ।
टुरमा चाहिँ अब चाहिँ माछा पर्छ बल्ल बाढी।
अँ बल्ल बाढी गयो क्या, अब जस मजाले पर्छ भन्ने आश छ अब।
आश बढ्यो अब।
बढ्यो अहिले चाहिँ।
अब पानी सफा हुनु पऱ्यो नि फेरि।
अहिले चाहिँ यहाँ टाइम पास हामी हाम्रो पुरानो जक्सनमा दोबिलामा कत्ले ढुङ्गेबाम के के हुन्छ
जे जे पर्छ त्यो त्यो
जुनेले यहाँ बल्छी बनाउँदैछ अहिले।
पाएको त सबै सोरेला नि के।
जुने हामी गोजा हान्न जाने भनेको खास है आज पानी हिजो बाढी आइदियो भनेर गएन नि, मलाई त गइदिनु मन लाग्थ्यो कि।
केटा त अस्ति जान्छु भनेर
हिजो त पानी ठिक ठिकै राम्रो सङ्लिन लाग्थ्यो दाइ भन्थ्यो है त्यो भाइले है, जाने भनेको त्यस्तै भयो।
अझै कति दिन पानी देखाएको छ होला?
छ अझै, तर त्यति ठुलो पानी छैन आज र भोलि चाहिँ सानो सानो हो भयो भने जान पर्ला नि।
गयो भयो।
अब त 18-19 बजी।
अनि आउँछ नि पछि पछि केटाहरू।
ल अब चाहिँ जुनेले यहाँ ट्याक्क बल्छी बनाउँदैछ एकछिनमा ट्याक्क यहाँबाट खेल्दै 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 तलतिर
तलबाट फेरि खेल्दै खेल्दै
खेल्दै माथि छ हाम्रो दोबिला। फेरि आज भिडियो हाल्यो भने फेरि भोलिपल्ट मान्छे प्याक हुन्छ, फेरि गाह्रो है।
गाह्रो, धेरै गाह्रो।
भिडियो हाल्न पनि गाह्रो क्या हामीलाई त।
भोलि आफूले ठाउँमा आउनु त भिडियो हाल्नु।
गाह्रै छ त नि यार।
अहिले माथिमा हामीले ठाउँ नभएर यता आउनुपर्छ अब के भन्छ, स्थिति यस्तो।
डेन्जर। ल अब चाहिँ हामी किरा खोज्न जान्छ नि ठ्याक्क। जुन त दामी रहेछ त। पोखराको फोहोर जति सब यहाँ थुप्रेछ, यहाँ यो खोलामा फालेछ क्या दोबिलामा। पानी पनि यस्तो धमिला छ नि है त्यो अन्त नि कस्तो त्यो भनेको पानीको मुहान छ अरे क्या त्यहाँ। अन्त नि पानीको मुहान त्यहीँ छ भन्दै थियो, फोहोर पनि यहीँ फालेछ क्या पोखराको मेयरले। धन्द्रा चाचे अरे बाबु, अझै गाडी पनि त्यहीँ छ यार अझै यार। यो भएन भएन, यो चाहिँ भएन, यो राम्रो होइन, यो भएन। पोखराको फोहोर मैला गाडीमा फोहोर जताभावी नफालौ भनेर माइकिङ गर्दै हिँड्छ, तर पोखराको मेयरले चाहिँ जङ्गलमा पोखराको दोबिला यो निर्मल पोखरी जाने बाटोतिर फोहोरको डङ्गुर थुपारेर राखेको छ। यो चाहिँ राम्रो होइन होइन। गाडीमा चाहिँ फेरि जताभावी फोहोर नफालौ भन्दै भन्छ, मेयरहरूले चाहिँ जङ्गलको भित्रभित्र फोहोर फाल्छ, जङ्गली जनावरहरूलाई असर पर्छ नि त्यो खोलामा नि। यो खोलामा नि त्यस्तो फोहोरको त्यो केमिकल के के उस भएको पानीहरू आएर यस्तो असर गरिहाल्छ नि। यहाँ त अस्ति त्यस्तो राम्रो ठाउँ थियो, अहिले त यस्तो डाम बसेछ, त्यो के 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 उसहरू भएर होला। हाम्रो केटाहरू चाहिँ अब यहाँ किरा खोज्न ला कालेले हान्दैछ कि बारेली पारेर परे। आजको हाम्रो कत्ले शीतल र शीतल। जुनेले अब पार्छ कि पार्दैन है। अघि दुईवटा पाऱ्यो, अहिले पारेन। कालेले दुईवटा, जुनेले दुईवटा।
सानो एक्टिभ भएर
सानो सानो त जहिले नि एक्टिभै हो, पायो कि हानिदिइहाल्छ है तिनीहरूले है। सानो सानो त प्रायः करेन्ट हानेर हो कि यहाँ सिद्धिएको माछा।
तर त यहाँ त बुढी औँलाहरू जत्रो साइजको पनि छिरा
अन्त नि करेन्ट पनि भयो, त्यो फोहोरको यहीँबाट आउने फेरि है,
फोहोरले गर्दा नि होला कि।
कहिलेबाट के के कुहिएको त्यो सबै उसले गर्दा नि होला क्या।
राम्रो माछामै पर्छ।
परी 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 पार्छ मनुषले। अब के हो तल तल त सब मान्छे छ त यार। पानी पऱ्यो केटाहरू भन्दा पहिला आउनुपर्छ भनेर आयो क्या।
त्यहाँ ह्यान्डगार्ड हान्ने होला।
अघि यहीँ खेलेकोहरू पार पार मनुष तानेको नि बिर्सिस क्या। कालेर म चाहिँ हेर्दै हिँड्ने क्या।
हामी 10 जना आइहाल्छ नि अहिले।
त्यो ग्याबिङमा कहाँ मसिन डोरीले बाम थाप्ने होइन छिने।
फकेर त्यो काँडा मात्रै छिनाउने हुन्छ।
जुने कम्पिटिसन गर्ने त तिनजना रहेछ त। जुनेसँग च्यालेन्ज गर्ने तिनजना छ अब ह्यान्डरोडमा। मिस गयो मिस गयो। काले जुनेको च्यालेन्जरहरू छ है दुईजना। जुनेलाई च्यालेन्ज छ है जुने आज। जुने नाक काट्नु भएन, नाक काट्नु भएन। हेर जुने बेजेत हुन्छ है पारेन छ नि। बेजेत हुन्छ, बेजेत हुन्छ, हेर विचार गर। ए कत्रो ठुलो पारेको थियो नि पार्न नि फेरि आमामा। ल जुनेले पार्यो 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 पार्यो। हाँस्दै पारेछ नि मनुषले।
हाम्रो पनि परिहाल्छ नि अब बादमा।
अब हाम्रो नि तयार हुँदैछ ट्याक्क। चारा चाहिँ यस्तो छ बुगीम्यान चाउमिन जस्तो अहिले भोक लाग्यो भने खाइदिनुपर्छ काले। पहिला पहिला यो यस्तो बवाल थियो, हेर्दै डर लाग्ने ठाउँ यार। अहिले सब बिग्रेर ध्वस्तै भएछ।
यो त सुशील रमाइलो होला पहिला आएको मारेको।
खुट्टै काम नि गरेर है।
यो भित्ता भित्ता हिँड्थ्यो आज हामी।
यो भित्ताको पाल पाल हिँडेर यहाँबाट झरेर यहाँबाट आएर खेल्थ्यो। फेरि पारेछ मनुषले त यो के हो।
पर्ने ठाउँ
ट्याक्क यहाँबाट यस्तो भित्ता भित्ता हिँडेर यो यस्तो बाटो झर्थ्यो अझ हामी पहिला न। यहाँबाट चाहिँ त्यो तलै दोभान लगभग 150-200 मिटर तल पुग्यो क्या हामी दौडेर। ए माछाले त्यो सहर पर्दाखेरि कहाँ त
त्यस्तो साह्रो त अब त्यो जिन्दगी पनि पर्दैन यो ठाउँमा।
छैन, अब यो ठाउँमा त्यस्तो सहर पर्दैन। ल पार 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 फेरि ऊ ओए पऱ्यो ठुलै पऱ्यो यार। ए लाछिने हो, पार पार भनेको त अन्त परेको के। ओए अलि तल बसेर खेल्यो हुन्थ्यो त। उसले त जादु देखाउनु लाग्यो त्यहाँ बसेर यार। पार पार पार्नुपर्छ बेलुका शीतन। ल पारे फेरि खेल त पारेको पारै छ त। हाँस हाँस हाँस्दै मारेछ मनुषले। त्यो टाढा छ कि त्यो फेरि उहाँ छ। हाम्रो चाहिँ ट्याक्कै यहाँ वेटिङ रोड ढुङ्गे बामलाई जुनी चाहिँ ह्यान्ड रोडमा कत्ले।
ढुङ्गे थाहा थाहा छैन रहेछ मान्छेले।
यहाँ बाम थाप्नेहरू पनि धेरै रहेछ फेरि। बाम पनि कति होस् त नि बिचरा है।
एकचोटि मारुहरू छ है यहीँ। मारुहरू
मागुर त्यो टाइममा त मजा आएको थियो नि हामीलाई मागुर मार्न नि, बाप रे बाप।
3-4 दिन त डर माऱ्यो नि
यस्तो फकेटा खेल्ने ढाकोमा है काँडामा खेल्थ्यो नि त नि मागुर। त्यसको 5-6 दिन त हामी मजाले आयो नि गडला खोज्दै फिलिङ्स फिलिङ्स भन्दै अझ होइन।
आयो। माउहरू
ट्याक्क यो कुना र यसमा ठ्याक्क मजाले परेन। तर छन त छ होला अझै एउटा दुइटाहरू त है
माउहरू है।
होला नि। यो पालमा यस्तो तान्दै अहिले यो पाल नै बिग्रियो झन्। ह्यान्डरोड खेल्न नि मजा आउँथ्यो यहाँ।
सब गयो। यसपालि झन् कस्तो हुने अब? न त्यहाँ जुनेलाई पार्छ कि पार्दैन, नयाँ ठाउँमा आयो फेरि, कहिले माथि कहिले यता। जुने नि फेरि एकै ठाउँमा बस्दै बस्दैन क्या फेरि। ऊ पऱ्यो। ह्यान्डरोड खेल्न सजिलो हो नि तर होइन, माछा खेल्न पनि सजिलो हुन्छ ह्यान्डरोडमा,
एउटा पुग्यो अनि यतिकै थाहा हातमा थाहा हुन्छ, यतिकै डुब्ने हुन्छ नि त।
थाहा हुन्छ। हाम्रो रडमा भने कुरेर बस्नुपर्छ, त्यही माथि रडमा च्याप्टे किरामा हान्नै मिल्दैन राम्रोसँग, बगाउने ठाउँ पनि छैन, गडौला हालेर बस्छ।
ल
अहिले फेरि हाम्रो टाइम एकछिन भएन नि त बाममा, अलिअलि अँध्यारो अँध्यारो भएपछि बल्ल मात्र मजाले बामले खान्छ। जुनेको फेरि ताने जस्तो है त्यहाँ। ल तानबहादुर, माछाले ताने, जुनबहादुरलाई तानबहादुर बनाइदिएको माछाले। जुने रे, जुनबहादुर हो जुनेको नाम। पार्यो मनुषले, मनुष के अरे उहाँ त्यहाँ घरि कहाँ
किन राम्रो एक्टिभ भइसक्यो।
एक्टिभ भइसकेछ,
सधैँ एक्टिभ हुन्छ नि यता माछा।
सधैँ एक्टिभ हुन्छ, सधैँ आएर मारेकै छ जस्तो मुला। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ है भएको। अब अघि त्यहाँ थियो, त्यहाँ थियो, फेरि आइपुग्यो। अब फेरि एकछिनमा कहाँ पुग्छ, एकछिनमा अब फेरि।
माथि नै जाऊँ भन्छ।
ए उठ, योले हो कि खास हाम्रो बानी बिगारेको त होइन काले, योले हो कि हाम्रो बानी बिगारेको खास माछा बानी।
आयो आयो।
एउटा ठाउँमा नबसाउने, 100वटा ठाउँमा डुलाउने, कहिले ताल पऱ्यो भने सेती दोभानको त्यो माथिबाट तल स्याङ्जा बजार 6-7 किलोमिटर हिँडाइदिने है,
आधा किलो भयो नि।
खोलाई खोलाई हिँडाएको हिँडाइ गर्दा
भर्खर भर्खर आएर दुइटा।
लास्ट बानी बिगारिदिएको त यहीले हो। तर त्यही भएर पहिला त न त हामी कम खेल्थ्यौँ होइन रापोला, अहिले त 10 मिनटभन्दा हान्न मन लाग्दैन एउटा ठाउँमा, नयाँ ठाउँ खोज्न मन लाउने।
पहिला त माछा पनि 10वटा 9वटा सर पर्थ्यो दिनमा यार दुख्यो। हामीले त्यो माथि नआउनु।
अब पहिला पहिला त हेर नि घाममा पनि डेन्जर टल्लेर हिँड्थ्यो नि त नि,
बिहान पनि बेलुका
अहिले अब कहाँ हिँड्ने, दिनमा अनि 6-7 किलोमिटर हिँडाइदिने भनेको कम होइन त जुनेले पहिला। आमामामा
सेती दोकानबाट
तालपरि हेलु हेलु पुगाइदिन्थ्यो।
हेलो पुऱ्याइदिएको भने किन सेती दोकान।
पऱ्यो जुने के हाम्रो त तोक्दै तोक्दैन त यार,
हाले खाला नि बामै खाइदिनु जस्तो लाग्यो यत्रो मान्छे
हामी त बल्ल आज आएको झन्, त्यो केटाहरू त झन् कहिलेबाट होला, पहिलेबाट।
यहीँको हो कि यिनीहरूलाई
के आउने साथ दुईवटा भ्याट भ्याट पारेर अहिले त नपार्ने यार, ए भएन यसरी हुन्न।
पऱ्यो भने
जुनेले भर्खरको भर्खर एकछिन पारेर फेरि अब भर्खर यहाँ खेलेर भर्खर उता जाने अब मनुष है। बाँदरको पुच्छर खाएर होइन त गाउँमा लङ्गुर खान्छ भन्छ, त्यही भएर होला यस्तो भएको के काले,
त्यही हो,
लङ्गुरको मासु खान्छ भन्छ,
मिठो हुन्छ भन्छ।
औषधि हुन्छ भन्छ अझै दमको के के है।
माछाको भुँडी त सुगरको दबाई हुन्छ भनेर बोकाइदिएको नि होइन।
जुनेले के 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 दिन्छ दिन्छ, लङ्गुरै खतरा खाइदिन्छ अरे गाउँतिर न, धेरै डिस्टर्ब गर्छ बारीमा आएर भन्दै पासो हाल्ने मार्ने खाने हो भन्छ के अरे। अघि घरि त्यहाँ घरि त्यहाँ, अहिले यहाँ एकैछिन आयो फेरि भर्खरै 3-4 माऱ्यो फेरि त्यहाँ अरे, एकैछिन 1-2 मिनट खाएन भने त आत्तिने क्या है। पऱ्यो कि अड्क्यो अड्क्यो, तिमीले यस्तो गर्न पाउँदैन है।
पारेको यार। मैले खास सिनेमेटिक सर्ट खिच्न लाग्यो, परेको। फेरि मादर चोर ढाँट्छस्। पर्यो। त्यहाँ गएर पनि कतिवटा मारिसक्यो त्यसले। त्यहाँ गएर पनि कतिवटा माऱ्यो, एउटा दुईवटा तिनवटा मारेर एउटा चाहिँ साइजकै पारेछ क्या। हाम्रो त तान्दै तान्दैन यार। झार लगाइसक्यो कुर्दा कुर्दा। ल पर्यो है पर्यो। कताले कताले।
बल्ल बल्ल यो
सेतो छ है। मनुष्यले टोकिदिइहाल्छ क्या टाउकोमा टक्क। अनेक अनेक गर्छ नि यसले। ल फेरि सेकेन्ड सर्ट है, सेकेन्ड सर्ट।
पऱ्यो भने।
आधा किलो त बनायो क्या हो। भएर त्यहाँ यहाँ बोतलमा, बोतलको बाहिर पनि छ त्यहाँ। उता सेतीमा चढ्ने माछा यतै चढ्यो हुन्थ्यो कि बरु होइन? यसपालि हो कि हामीले पत्ले रापलामा खासै पारेन कि है। पहिला पहिला त 1 किलो 3 पाउ आधा किलोहरूको त परिरहेको थियो नि। यसपालि त मैले त एउटा पनि पारेन पत्ले त। अलग अरे हेरा हेर भयो कि जुनेले पारेको पारेको गरेर हेरेको हेरे भयो। ल अहिले फेरि त्यहाँ गएर एकैछिनमा यत्रो माऱ्यो।
जाने माथितिर।
माथितिर जानु पर्ला, हामी पनि खेल्न पऱ्यो नि यार। हामीलाई चाहिँ टोक्दै नटोक्ने खतम भयो नि यार यस्तो यार। जुने एक्लैले पारेर यत्रो। अझै त्यहाँ पनि छ। हामीलाई त ह्यान्डआउट छुनै नदिने रे अझै, त्यही भएर पारेको त्यसले, नत्र कहाँ ह्यान्डआउट हामीले नि खेल्न पाए त हुन्थ्यो नि। त्यहाँतिर पनि छ माछा। ल पोखराको दोबिलामा फर्स्ट टाइम यस्तो घिन लाग्ने ल्याउ।
ल्याउ निस्क्यो। फोहोर मैलाले गर्दा हो क्या।
यो सब त्यो माथिपट्टि त्यो पोखराको फोहोर जति सब फालेर ल्याउ, यस्तो नराम्रो ल्याउ बसेछ त्यो ढलको जस्तै खाले है।
हल्का
कहिले पनि हुन्थेन कि यस्तो ल्याउ। हामी यत्रो वर्ष कति 9-10 वर्ष माछा मार्न हिँड्यो होला, 10-12 वर्षै बढी भयो नि होइन।
बढी हिँड्यो नि।
यत्रो वर्षसम्म अहिलेसम्म यस्तो ल्याउ कहिले पनि लाग्थेन। त्यो पोखराको फोहोर जति सब
ढलमा मात्रै हुन्छ कि।
ढलको छेउछेउमा हुन्थ्यो, अहिले त यस्तोमै ल्याउ लागेर बसेछ, यस्तो घिन लाग्ने यार। यस्तो यो राम्रो होइन। मैले त फर्स्ट टाइम देखेको दोबिलामा यस्तो ल्याउ यार, घिन लाग्ने यार। हो कि यस्तो ल्याउ त कहिले नै हुन्थेन नि, यस्तो यो घिन लाग्ने च्याप च्याप सिगान जस्तो के सब त्यो के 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 फोहोरहरूको उसहरू होला कि है।
सिक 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 लागेको
अन्त नि बल्छीमा हान्दा नि बल्छीमा च्याप च्याप भएर आउने यार। पोखरामा फोहोर दोबिलामा नि फाल्यो काम नपाएर मान्छेले।
तर त्यहाँको त पानी खान्छ नि यहाँको दैलाको मान्छे।
अन्त नि त्यहाँ मूल अन्त नि त्यो एउटा मान्छेले नि हालेको कि टिकटकमा होइन, त्यसरी नफाल्दै नि हुन्थ्यो नि होइन। यस्तो नराम्रो छि घिन लाग्ने भएको छ दोबिला। ल अब चाहिँ नयाँ ठाउँ।
ल।
यत्रो खतरै मारेछ है यस।
बोतल भरेर अलिकति माऱ्यो नि पुरै टाइट हुन्छ बोतल।
साले हामीलाई खेल्न नदिएर कि जुनीलाई क्या अहिले ह्यान्डर त हामीले पाउन्न। अब हामीले नि फेरि रड कहाँ दिन्छ त नि तल फेरि। तेरो रड त भाँचिने नि बेर छैन बामले त फेरि। चाहिँ मान्छे प्याक रहेछ है, प्याक। के छ कम्पिटिसन हुन्छ, मजा आउँछ एकछिन। यही हल्लेको। जङ्गलीको च्यालेन्जरहरू पनि हुँदै रहेछ नि त ह्यान्डरोडमा। जुनेको च्यालेन्जर है जुने। एउटा त पारिसक्यो जानिसक्यो मुर्दाहरूले। अघि तलको मान्छेहरू हेरा हेर भयो बिचरा। हाम्रोमा नतान्ने हो यहाँ।
बाटो त भ्याइएको रहेछ क्या।
त्यस्तै लाग्यो। फुस्कायो। हाँस्ने कि फेरि फुस्काएर हेऱ्यो भने हाँस्छ है जङ्गली। आज गुल्मीतिर लगेर सुताइदिन्छु भनेर सोचेको थिएँ, बाढी आयो भनेर। डोबीतिर त सिले ढुङ्गा जाऊँ भन्दै मैले नमानेको। भरे धमिलो त्यता नि धमिलो भने कहाँ गर्ने, दुईतिर एकातिर कहीँ जानु मिल्दैन नि। खोला हेर्दै ढोकेर बस्नुपर्छ नि।
रातो पानी चाहिँ एकछिन बल्ने पनि मान्दैन कि।
ल अब चाहिँ हाम्रो खाजा खाने टाइम। ट्याक्क। माछा नि मारेछ मनुषले, हाम्रो चाहिँ तान्दै तान्दैन। पालो आउला भनेको पालो नआउला जस्तो लाग्यो है।
अस्ति नैको भिडियोहरूले काम गरे जस्तो लाग्यो मलाई यो ठाउँमा।
धेरै काम गरे जस्तो लाग्यो।
त्यस्तो लाग्यो।
खै एउटा मसाची गिलास सलाइस हाल्न त सलाइस अलिक घोले पहिला। पहिला अलिकति खा अनि घोल।
कस्तो ट्याक्कै थाहा पाएको त्यसले।
जहिले म पर्ने मान्छे भिडियो बनाएर लास्टमा पर्ने भयो।
गुलियो रहेछ।
नुनिलो हुन्छ त मान्छेले, आँप नुनिलो हुन्छ कहिले?
जुनेले गुलियो आँपै खान्न रहेछ नि। सब चोरेर खाने काँचो काँचोमा अनि कहाँ।
हरि है, पहिला जेम्स पार्कतिर फिस्टेलको त्यो उस अगाडि भयो।
जुने रुखमै हुन्थ्यो ननिस्क।
कस्तो ट्याक्कै थाहा भएको फेरि।
ल, चेस चरेस गर्नुपर्छ, चरेस।
काले त खानु होला है।
कालेको मुख छैन के अरे? गुल्टेलाई जुने। खाजा नि फेरि यही मात्रै पाउने है, सजिलो छिटो। मोमो चाउमिन माछा चेस नगरेर खान्छ सारा।
खानु त।
पहिल्यै मुखमा हाल्छ, कति नराम्रो बानी हो। चेस ल।
मैले त खाइसकेँ अघि त्यो नखाने।
ल अब चाहिँ हामी खाजा खाने है ट्याक्क। ल मनुषले खाजा खान्न, म त माछा मार्छु भन्थ्यो। ल ल हामी खाइदियो भनेको त फेरि दौडेर आएको है फेरि।
हालिदियो, हालिदियो। सबै हालिदियो।
जुनेलाई जे नि पच्छ अरे कि खाले लङ्गुर त पच्छ भने यो त पचिहाल्छ नि झन्। अनि जुने तैँले लङ्गुर नि खाइदिन्छ भने त त्यो त।
ए, खाइदिन्छु।
हाल्यो, माछा हालेर लिएर जानु।
ए।
अँ चटनी नि, चटनी नि। ल अब हामी खाजा खान सुरु।
बङ्गुर सबै पर्छ ल।
ल केटाहरू चाहिँ प्याक गरिदियो अब। कालले हामीलाई त पानी परेर क्या माछा मार्न नपाएको है खास।
त्यही हो, त्यही भन्नु।
जुनेले ह्यान्डर छुन दिएन के अरे। एकछिन अब हाम्रो पालो आउनु लाग्थ्यो, ठ्याक्क पानी परिदियो क्या ठ्याक्क।
आफ्नो आफै खेल्यो भनेको त नि, छुनै नपायो भनेको त। घाटो लाग्यो।
अघि तैँले हामीलाई छुन दिएन अनि हामीले नि हाम्रो रड कहाँ छुन दिने भनेर भनेको के अरे, पानी परिदिइहाल्यो, माछा मार्नै पाएन।
हालेको पानी फेरि खतरा आउँदाखेरि आइसक्यो।
ल मलाई त भारी पुग्यो है। म चाहिँ सजियो।
ठ्याक्क ठाउँ यस्तो। मेरो त प्याक भएर नि त्यहाँ हालिसकेँ म अघि नै।
पानी पऱ्यो फेरि चिसो लाग्यो, फेरि भक्ति जस्तो। भक्ति त सातो गएको रहेछ।
सातो गयो रहेछ।
अँ, बिरामी भएको नि, सातो गएको रहेछ।
अघि फुक्न लगाएको। त्यसले फुक भनेको।
कर्णाली गर्छ नि त। त्यो तर्छ नि त्यहाँ सातो गएको रहेछ त्यसको।
त्यसलाई फुक। ल सर, आज टोटल क्याच कति हो त नि?
अँ।
टोटल क्याच 1 किलो पुग्यो? अलिक कम होला।
अलिकति कम होला। पकडको बाम मार्ने भनेर नि माथि, नत्र त 1 किलो दुई बोतल हुन्छ।
मारिने जस तरकाली पुग्ने भयो नि त भोलि।
भरे बेलुका सिरी पोलाएर रोस्ट गरेर
मम्मीले दिन्छ, खाइदिन्छ है। माछाको भोकी।
केलाउने झ्याल चाहिँ फेरि।
मलाई त अल्छी लाग्छ यार बाबु।
अब नमार्ने, अब यो भिडियोको लागि त मार्ने, अब मार्दैन।
ल, आजको भ्लग हाम्रो यहीँ छ, होइन?
अब अर्को टुर के त?
टुर जाने भए जाम्ला भोलितिर। पानी परेन भने जान पाइस् के अरे? पानी पऱ्यो भने जान पाउन्न होइन काले? जुनै छटपटिरहेको टुर रे टुर।
जुनेलाई टुर नपर्नु।
पार्छु।
अस्ति म बस्थेँ क्या, यो फर्किम फर्किम भनेर के।
मसान भेटेको त त्यो दिन। यसलाई ऐठन हानेर यस्तो छोइदिएको, भोलिपल्ट त ज्वरो आएको जस्तो आउँदैन।
मलाई त 3 महिनापछि आउने खाले जम्को खाना भनेर मैले लिएर गएँ नि तल है। त डढाएर यस्तो डह्रो भएर काम सुतेको म त एकछिन गाडो बस्तीको बाहिर सुतेर।
मसान भेटेको लाग्छ मलाई त।
बिहान छटपटेर ढल्ले घर जाम कि घर जाम, मेरो आँखा चिलायो। कति छिटो उहाँ तल वेटिङ थापेको पाड्कीहरू नि निकालेर ल्याइसकेछ यार। अनि भान्जी यसलाई जान मन लाग्यो भने फर्किदिएको नि, त्यो दिन नै राखिदिन्थेँ मैले यसलाई।
ज्वरो आएको नि, म आँखा नि डेन्जर चिलाएको फेरि। दबाई नि हालेको।
ल, आज हाम्रो भिडियो यहीँ अन्त्य हान्छु नि। जुनै बस रोक्यो त जानु त अनि नेपाल भारत रे।
मैत्री
थरी थरी खाँदा।
चस्मा ती मैले चार थरी देखेँ अहिलेसम्म है। हिजो अर्को लाथ्यो, आज अर्को ब्राउन कलरको। अझै एउटा त्यो डरभित्र पनि कुन अर्को राखेछ। अझै बालेन चस्मा छुट्टै, बालेन चस्मा त दुई थरी रहेछ, एउटा फुल ब्ल्याकमा, एउटा चाहिँ साइडमा ट्याक्क गोल्डन कलरको ट्याक्क। बा, जुनेको चस्मा खतरै छ।
ओ, धमिरा उड्यो, समाति के गर्ने हो?
जाऊ, समात।